म अहिले ललितपुरको नखीपोटमा छु र मलाई एकजना साथीलाई भेट्न काठमाडौँको कपन जानुपर्नेछ। गुगल म्याप अनुसार यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स 14 किलोमिटर देखाइरहेको छ र ट्राभल टाइम 45 मिनट आसपास। तर मलाई के कुरा थाहा छ भन्दा यहाँदेखि त्यहाँसम्म पुग्दा 45 मिनटदेखि 1 घन्टाभन्दा धेरै टाइम लाग्नेवाला छ।
त्यो किन भन्दा विगतको 3-4 दशकमा काठमाडौँ जुन तरिकाले चेन्ज भयो, यस्तो त हुनु नै थियो। हरेक वर्ष बढिराख्ने गाडीको सङ्ख्या र यस्तो रोड जहाँ बढाउन मिल्ने ठाउँ नै छैन र हरेक दिन ट्राफिक झन्झन बढेको बढेकै छ, झन धेरै होहल्ला र पोल्युसन पनि।
यसरी ट्राभल गर्दा कतिचोटि त समयको बर्बादी जस्तो लाग्छ, तर what if यसको सट्टा कुनै अर्को एउटा अल्टरनेटिभ थियो? पब्लिक बस, स्कुटर, कार वा अरू कुनै मिडियमको सट्टा अर्को एउटा राम्रो, भरपर्दो, सजिलो र छिटो अल्टरनेटिभ। What if काठमाडौँमा एउटा मेट्रो ट्रेन थियो?
कल्पना गर्नुहोस्, म सातो बाटोबाट एउटा ट्रेनमा चढ्छु। यो काठमाडौँ भ्यालीभरि फैलिएको ठुलो स्टेसनहरूमध्येको एउटा स्टेसन हो। रेलवे लाइन काठमाडौँभरि छ, जहाँ मल्टिपल एन्ट्री पोइन्ट र एक्जिट पोइन्ट छ र 20 मिनटभित्रमा म जहाँ जान चाहन्छु त्यहाँ पुग्न सक्छु। न ट्राफिक, न पोल्युसन र न हल्लाको टेन्सन।
तर के सबै यो सम्भव पनि छ र? हामीलाई धेरैचोटि धेरैजनाले काठमाडौँमा अब ट्रेन बन्छ, काठमाडौँमा अब मेट्रो बन्छ भनेर सपना देखाइसक्नु भएको छ। तर के यो सपना सपना मात्र हो कि यसको पछाडि केही वास्तविकता पनि छ?
यो सबै बनाउन खर्च चाहिँ कति लाग्छ, समय कति लाग्ला, पैसा कसले इन्भेस्ट गर्ला र के यसले साँच्चीकै काठमाडौँको ट्राफिकको समस्या समाधान गर्ला?
यो सबैको समाधान मेट्रो मात्रै हो अथवा योभन्दा बेटर अरू कुनै अल्टरनेटिभ पनि छ? काठमाडौँ भ्यालीको डिजाइन जसरी गरिएको थियो, त्यो डिजाइन अनुसार काठमाडौँले यति धेरै ट्राफिक र मान्छे त धान्नै नसक्नुपर्ने हो।
भित्री रोडहरू र चक्रपथको एक्सपान्सनले थोरै समस्यालाई समाधान गर्न मद्दत त गर्यो, तर अब रिङ रोडभित्र रोड एक्सपान्ड गर्ने खासै ठाउँ नै छैन र रोडलाई जथाभावी एक्सपान्ड गर्दा कल्चरल हेरिटेज साइटहरूलाई असर पर्न सक्छ।
र त्यसमाथि भर पर्न नै गाह्रो हुने हाम्रो पब्लिक ट्रान्सपोर्ट सिस्टम। कुन बसले, कुन गाडीले कुन टाइममा कहाँ पुर्याइन्छ, त्यो कुरा डिटरमाइन गर्न नै कति गाह्रो छ। गाडीले कतिचोटि रोकेको रोकेकै गर्छ, प्यासेन्जरलाई कुरेको कुरै गर्छ, अथवा कतिचोटि एकदमै फास्ट स्पिडमा कुदाउँछ, कम्पिटिसन गर्छ। गाडीहरूको एकअर्का बिच नै ठुलो खतरा हुन्छ र यो कुरा गाडीको लागि र प्यासेन्जरको लागि पनि खतरनाक हो। त्यसैले प्रायः हामी सकि नसके पनि आफ्नै गाडी किन्न प्रयास गरिरहेका हुन्छौँ। त्यो नयाँ गाडी किनेर, त्यो नयाँ स्कुटर किनेर त्यसले समस्या समाधान गर्ने होइन, झन् ट्राफिकलाई बढाउनेवाला छ।
लास्ट इयर काठमाडौँमा मात्र 10,000 रोड एक्सिडेन्टहरू भएको थियो, जसमा लगभग 200 जनाको मृत्यु नै भएको थियो।
हरेक वर्ष काठमाडौँ वर्ल्डको मोस्ट पोल्युटेड सिटीमा पर्छ। यो साल पनि परिसक्यो। यसको पछाडि धेरैवटा कारणहरू छन्, तर एउटा मेन कारण भनेको यी गाडीहरू पनि हुन्।
यसरी हरेक वर्ष गाडीको सङ्ख्या बढेको बढेकै छ र यो सँगै पोल्युसन र ट्राफिक जाम पनि।
आफ्नै गाडी होस् भनेर त सबैको आफ्नै सपना होला, त्यसको बारेमा मैले केही पनि भन्दिनँ, तर धेरैको निम्ति यो एउटा सपनाभन्दा पनि बाध्यता हो। जस्तै मलाई यहाँदेखि कपन जानुपर्ने छ, तर मसँग समय यति कम छ कि म पब्लिक बसमा चढेर त्यहाँ टाइममा पुग्नेवाला छैन र यसको समाधान पठाओ हो। हजुर, लोकेसनमै छु। आफ्नै साधन नहुने अथवा हतारमा हुँदा पठाओ एकदमै राम्रो माध्यम बनेको छ।
राइडर्सहरूले महिनाको फुल टाइम काम गर्दा 50देखि 60 हजारसम्म र ट्याक्सी ड्राइभरहरूले कति केसमा 1 लाख माथिको इन्कम गरिराख्नु भएको हुन्छ। राइडर र युजर दुवैको लागि 10 लाखसम्मको इन्सुरेन्स पनि गरिएको हुन्छ।
र पठाओ नेपालकै लार्जेस्ट राइड सेयरिङ एप बनिसकेको छ, जसमा डाइरेक्टली 1.5 लाख राइडर, ट्याक्सी ड्राइभर र डेलिभरी पर्सनहरू आबद्ध छन्।
युएस इन्भेस्टमेन्ट भएको पठाओ नेपालको one of the largest private employer पनि हो र रोजगार सृजना र देशको इकोनोमीमा समेत कन्ट्रिब्युट गरिरहेको छ।
र यही वैशाखको महिनाबाट पठाओले 17वटा सहरमा आफ्नो सेवालाई विस्तार गरिसकेको छ।
ट्राफिकको समस्या त हाम्रो काठमाडौँको मात्र युनिक होइन। मेगा सिटिजहरू दिल्ली, साङ्घाई, लन्डन, टोकियो, बेजिङ आदिले हरेक दिन यस्तै समस्या भोगिरहेका हुन्छन्।
यी सबै सहरहरू आफ्नो देशको ठुलो इकोनोमिक र पोलिटिकल हबहरू हुन् र हाम्रो काठमाडौँभन्दा धेरै गुणा बढी मिसम्यानेज पनि हुन सक्ने अवस्थामा छन्। उनीहरू पनि ट्रान्सपोर्टको ठुलो समस्यामा छन्, तर पनि समहाउ म्यानेज गर्दैछन् र यसको कारण मेट्रो ट्रेन हो। तर मेट्रो ट्रेनको सपना देख्न अगाडि के मेट्रो ट्रेन पोसिबल पनि छ? ठिक पैसा हुने हो र एकुरेटली बन्ने हो भने पनि के काठमाडौँको जमिन, काठमाडौँ भ्यालीको एरिया मेट्रो बनाउनलाई ठिक छ त? र यसमा पहिलो प्रश्न, ट्रेन कहाँ बनाउने? र हामीसँग तिनवटा अप्सन छ। पहिलो, यही रोडको लेभलमा रेलवे ट्र्याक बनाउने, दोस्रो अलिकति एलिभेटेड हाइटमा माथिपट्टि ट्र्याक बनाउने र तेस्रो अलिक डिफिकल्ट तलपट्टिको एरियामा अन्डरग्राउन्डमा ट्रेन बनाउने।
नर्मल रोडकै ठाउँमा रेलवे ट्र्याक बनाउँदा दुईवटा मुख्य समस्याहरू आउँछन्। पहिलो, माटो। काठमाडौँको जुन विक र फ्रेजाइल माटो छ, त्यसले रेलवे र ट्र्याकको प्रेसरलाई नै राम्रोसँग धान्न सक्दैन। यस्तो खालको माटोमा कसरी रेलवे ट्र्याक बनाउने भन्नेमा नै धेरै रिसर्च हुन बाँकी नै छ।
अनि रिङ रोडभित्र त्यस्तै त ठाउँ छैन, अब यसमा रेलवे ट्र्याक बनाउने चाहिँ कहाँ? र रेलवे ट्र्याक बनाइहाल्यो भने यो भइरहेको रोडलाई चाहिँ के गर्ने, यसमा गुडिरहेको गाडीलाई चाहिँ के गर्ने? दोस्रो option elevated track, on paper राम्रो अप्सन भए पनि जुन समस्या अगाडिको अप्सनमा थियो त्यही समस्या यसमा पनि छ। पहिले नै रोड कम छ, त्यसमा पनि पिलरहरू कहाँ राख्ने, त्यो एक्जिस्टिङ रोडको लोकेसन अझै पनि कम हुनसक्छ, त्यसैले यो अप्सन पनि खासै राम्रो चाहिँ होइन। र third option underground metro network, जुन सबैभन्दा महँगो हुनेवाला छ, धेरै रिसर्च चाहिनेवाला छ, धेरै फन्ड चाहिनेवाला छ, तर if execute गर्न सक्यो भने सबैभन्दा बेस्ट अप्सन सायद अन्डरग्राउन्ड मेट्रो नेटवर्क नै हुनेवाला छ।
अन्डरग्राउन्ड नेटवर्कमा ट्रेन बनाउँदा माथिको एरियामा डिस्टर्ब हुँदैन, सो अहिलेको एक्जिस्टिङ रोडहरूको क्यापासिटी पनि घट्दैन। प्लस कल्चरल हेरिटेजहरूले भरिएको काठमाडौँ भ्यालीलाई अन्डरग्राउन्ड रेलवे कन्स्ट्रक्सनले खासै असर पनि गर्दैन, जस्तै एलिभेटेड ट्र्याकले जात्राको समयमा असर गर्न सक्छ। सो यदि समहाउ अन्डरग्राउन्ड ट्रेन बनाउने हो भने लगभग सबै समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ। तर अन्डरग्राउन्ड ट्रेन बनाउने भन्ने बित्तिकै टनलिङ गर्नुपर्ने हुन्छ। अनि जुन काठमाडौँको माटोको स्ट्रक्चरको हामीले सुरुमा कुरा गरेका थियौँ, कमजोर माटो, फेरि पनि त्यही समस्या अगाडि आउँछ। र काठमाडौँको कमजोर र लुज सोइल स्ट्रक्चरमा टनलिङ गर्न नै सबैभन्दा ठुलो चुनौती हुनेवाला छ। तर डाक्टर विनोद अमात्यको अनुसार, जो आफै जियोटेक्निकल एक्सपर्ट हुनुहुन्छ, काठमाडौँको कोर एरियाको 500 मिटर मुनि रकी र हार्ड सोइल स्ट्रक्चर छ र काठमाडौँ भ्यालीको बाहिरी क्षेत्रहरूमा, पहाडको क्षेत्रहरूमा 300-400 मिटर मुनि नै रकी सर्फेसहरू छ। सो डाक्टर अमात्यको अनुसार एउटा यस्तो अन्डरग्राउन्ड रेलवे नेटवर्क जसको कोर सिटीमा चाहिँ ट्रेनहरू अन्डरग्राउन्ड चल्छ र बाहिर आउटस्कर्टमा चाहिँ एउटा एलिभेटेड स्ट्रक्चरमा रेलवे नेटवर्क हुन्छ। यो प्लान त अझै पनि एडभोकेसीकै फेजमा छ। यसको लागि धेरैवटा रिसर्चहरू, धेरैवटा भ्यालिडेसनहरू गर्न बाँकी नै छ। डाक्टर विनोदकै अनुसार सुरुकै फेजको कन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि 3 देखि 5 वर्ष लाग्नेवाला छ।
And in terms of construction, the construction of Kathmandu line, 35, 36 kilometer, it will take about 5 years.
र अहिले प्रपोज गरिएका कतिवटा रेलवे नेटवर्कको मोडलहरूमा 200 किलोमिटर लामो रेलवे नेटवर्क बनाउनु पर्ने छ, जुन बनाउन कम्तीमा पनि 20 वर्षभन्दा लामो समय लाग्नेवाला छ र यो कुरा रातारात त हुनेवाला छैन।
र मानौँ सब आओ, सबै पैसा जुट्यो, रिसर्च भयो, सबै थोक अन पेपर आयो र काठमाडौँ भ्यालीमा मेट्रो ट्रेन बनाउने भयो। त्यसो भने ट्रेन कस्तो देखिन्छ होला, कुन कुन ठाउँमा स्टेसन हुन्छ होला र यसको लागि धेरैवटा डिफ्रेन्ट मोडलहरू अगाडि आएको छ।
2011मा डिपार्टमेन्ट अफ रेलवेज इस्ट्याब्लिस भएपछि एउटा कोरियन कन्सल्टिङ कम्पनीलाई प्री फिजिबिलिटी स्टडीको लागि जिम्मेवारी दिएको थियो, जसले ट्रेन नेटवर्कको लागि 5वटा पोटेन्सियल रुट आइडेन्टिफाई गरेको थियो। रिङ रोडभित्र हुने यो 5वटा लाइनको सेन्ट्रल जङ्क्सन पोइन्ट जमलमा राखिएको थियो र काठमाडौँ भ्यालीको हाई पपुलेसन डेन्सिटी एरियालाई यसले फोकस गर्नेवाला थियो। 77 किलोमिटर लामो ट्रेन नेटवर्कको एस्टिमेटेड कस्ट त्यो बेला $3.5 बिलियन हुने भनिएको थियो, जुन धेरै नै ठुलो रकम हो र हाम्रो होल बजेटको एउटा मेजर चङ्क अफ मनी नै हुन आउँछ। पछि 2017मा प्रचण्ड प्रधानमन्त्री हुँदा काठमाडौँमा मेट्रो रेलको फिजिबिलिटी स्टडी अगाडि बढाउने कुरा भएको थियो। इन्भेस्टमेन्ट बोर्डले त एउटा हाई लेभल मेकानिजम नै बनाएको थियो। यसको बारेमा एउटा डिटेल्ड प्रोजेक्ट रिपोर्ट DPR बनाउने कुरा भएको थियो, जसमा रेलवे नेटवर्क 66 किलोमिटर लामो हुने र टोटल 31वटा स्टेसन हुने भनिएको थियो, जसको मेन सेन्ट्रल टर्मिनल रत्नपार्कमा राख्ने भनिएको थियो। पछि कुरा अगाडि नबढेपछि यो प्रोजेक्ट पनि DPR बनाउने कुरामै सीमित भयो। 2017मै डाक्टर बीएल अमात्यले अर्को एउटा मोडल पनि प्रपोज गर्नुभएको थियो। डबल सर्कलवाला मोडलले रिङ रोडभित्र मात्र नभएर बाहिरको एरियालाई पनि सुविधा पुर्याउन सक्थ्यो। रिङ रोडभित्र अन्डरग्राउन्ड स्टेसन राख्ने र रिङ रोड बाहिर ओभरग्राउन्ड स्टेसन राख्ने यो प्रपोज मोडलमा थियो। यो मोडलमा ट्रेनले एउटा डिरेक्सनमा एक घन्टामा 20,000देखि 50,000सम्म प्यासेन्जरलाई लान सक्ने क्यापासिटी थियो। तीनवटा मेन लाइन भएको यो मोडलमा पहिलो लाइन थानकोटबाट सुरु भएर भ्रिकुटी मण्डप हुँदै साखु र बनेपासम्म पुग्छ र यो लाइन टोटल 54 किलोमिटर लामो हुन आउँछ।
त्यस्तै अर्को पाटन लाइन 25 किलोमिटर लामो हुन आउँछ, जुन चापागाउँबाट सुरु भएर भ्रिकुटी मण्डप हुँदै बुढानीलकण्ठसम्म पुग्छ। त्यस्तै थर्ड चक्रपथ लाइन, जुन 30 किलोमिटर लामो हुन आउँछ, जुन अहिलेकै रिङ रोडकै रुटलाई फलो गर्छ। 2018मा काठमाडौँ भ्यालीमा मेट्रो चाहिन्छ भन्दै KTM metro rail promotion group नै फर्म भएको थियो, जसमा इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओईका एक्सपर्ट र अरू एक्सपर्टहरू हुनुहुन्छ र एक्टिभली यसको प्रमोसनमा काम गरिराख्नु भएको हुन्छ। मेट्रो बन्ने र बनाउने कुरा धेरैचोटि मिडियामा आउँछ र फेरि सेलाइ पनि हाल्छ।
काठमाडौँ भ्यालीभित्र अहिले केही नभए पनि 50 लाखको जनसङ्ख्या छ। तसर्थ हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो व्यवस्थापन गर्नु अति अनिवार्य भइसकेको छ।
धन्यवाद। फेरि पनि कुरा त्यही आएर अड्किन्छ। यो कुनै 5 वर्ष 10 वर्षको प्रोजेक्ट होइन, 20 वर्ष 30 वर्ष लाग्नेवाला छ, अर्बौँको लगानी लाग्नेवाला छ, डिफ्रेन्ट टेक्नोलोजी अन्डरग्राउन्ड बनाउनु पर्नेवाला छ। सो अहिलेको हाम्रो गरिब अर्थतन्त्रमा, यस्तो खस्किँदो खालको अर्थतन्त्रमा हाम्रो यो प्रायोरिटीमा पर्छ कि पर्दैन, त्यो चाहिँ मेन प्रश्न हो।
2023मा एउटा रसियन डेलिगेसनले काठमाडौँमा मेट्रो बनाइदिने, बट पहिला एउटा कङ्क्रिट प्रपोजल चाहिँ दिनुपर्ने भनेको थियो। कतिजनाले चाहिँ केबल कार अप्सन हुनसक्छ पनि भन्नुहुन्छ, तर त्यो पनि खासै फिजिबल देखिँदैन। बिचमा मोनोरेलको कुरा पनि राम्रोसँग नै उठेको थियो। मोनोरेल र अर्को रेलको मेन डिफ्रेन्स भनेको मोनोरेल एउटा मात्र बिममा हुन्छ। काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यको इलेक्सन क्याम्पेनको टाइममा मोनोरेल निकै चर्चामा आएको थियो।
हामी सबैको सपना कमसेकम देशमा अन्त गुरोसै नगरोस्, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ नि मोनोरेल पुग्नुपर्छ र अहिले जुन ट्राफिक जामको समस्या छ त्यो समाधान गर्नको लागि यो एउटा ठुलो विकल्प हुन सक्छ।
2018मा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले चाइनिज कम्पनी सिआरसिसीसँग एक वर्षभित्रमा मोनोरेल अपरेसनको लागि डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाउने भन्ने कुरा गरेको थियो। त्यो बेला यसको कस्ट 116 अर्ब लाग्ने कुरा भएको थियो, तर यो कुरा पनि अरू DPR र मोडल जस्तै कुरामै सीमित रह्यो। मोनोरेल टेक्निकल्ली बनाउन त छिटो हुन्छ, बट पछि एक्सपान्ड गर्न झन् गाह्रो हुन्छ। कस्ट पनि अर्को रेलवे नेटवर्क जस्तै लगभग उत्तिकै लाग्छ र हाम्रो जस्तो भुइँचालो आउने ठाउँमा यो धेरै नै खतरापूर्ण पनि हुनसक्छ। र मोनोरेल बनाएर मात्र काठमाडौँको ट्राफिकको समस्या समाधान हुँदैन भनेर त धेरैजनाले भन्नुभएको छ।
काठमाडौँमा उकालै ओह्रालो छ, तपाईँ कुन ठाउँलाई चाहिँ बेस मानेर कति हाइटमा राख्ने त मोनोरेल? सबभन्दा अग्लो ठाउँको रिफरेन्स लियो भने त सबभन्दा लोको लागि त्यो त कहाँ माथि हुन्छ, किनभने ट्रेन भनेको त उकाली ओह्राली गर्दै हिँड्न सक्दैन। त्यहाँनिर म्याक्सिमम् भनेको 1 देखि 1.5% मात्रै तपाईँको स्लोप हाल्न मिल्छ क्या, त्यति मात्रै, त्योभन्दा धेरै मिल्दैन।
इन्क्लाइन त्यति मात्र मिल्छ।
अहिलेको लागि मेट्रो बनाउन इमिडिएटली पैसा लगानी गर्न त गाह्रो हुनेवाला नै छ र तपाईँले संसारभरिकै मेट्रो हेर्नुभयो पनि उनीहरू सबै लसमा नै अपरेट गरिरहेका हुन्। सो काठमाडौँको ट्राफिकलाई सल्भ गर्नको लागि योभन्दा बेटर, योभन्दा इफेक्टिभ सोल्युसन खोज्नुपर्छ भन्ने पनि धेरैजना हुन्छ र कतिजनालाई चाहिँ यो कुरा बिआरटीले गर्छ जस्तो लाग्छ। बिआरटी अर्थात् बस ऱ्यापिड ट्रान्जिट सिस्टम। बिआरटीमा बसहरूको लागि एउटा डेडिकेटेड ट्राभल लाइन नै छुट्याएको हुन्छ, जसमा उनीहरूले एउटा सेलेक्टेड लेनमा म्याक्सिमम स्पिडमा ट्राभल गर्न पाउँछन् र उनीहरूलाई अरू गाडीले रोक्न पनि पाउँदैन। बिआरटीमा त्यो लेनमा गाडी पनि टाइममा कुद्छ र अरू गाडीभन्दा बिआरटीको लेनमा कुद्ने बसले ट्राफिक जाममा राम्रोसँग प्रायोरिटी पनि पाउँछ। बिआरटी भनेर लास्ट इयर काठमाडौँदेखि भक्तपुरको रुटमा एउटा सर्भिस सुरु पनि भएको थियो, तर हतारमा सुरु गरिएको र प्रोपर प्लानिङ नहुँदा यो देखावटी जस्तो मात्र थियो र यो सर्भिस अहिले रोकि पनि सक्यो। पैसाको हिसाबले र इमिडिएटली इम्प्लिमेन्ट गर्न मिल्ने सिस्टममध्ये बिआरटी एउटा हो, तर यसमा सरकार नै गम्भीर नदेखिएपछि र पहिला अपरेट गरिएको बिआरटीले पनि खासै राम्रो काम नभएपछि अब के गर्ने भन्ने चाहिँ ठुलो प्रश्न आउँछ।
अहिले पनि बेला बेलामा न्युजमा अथवा नेताहरूको भाषणमा काठमाडौँमा मेट्रो बन्छ, ट्रेन बन्छ, ट्रेन आउँछ, हामी ल्याउँछौँ भनेर धेरैवटा भाषण भइरहेको हुन्छ, तर त्यसको लागि कुनै ठोस कदम भने कसले पनि चालेकी छैन।
तेह्रौँ काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
सुरुमा नै यति धेरै लगानी कहाँबाट ल्याउने, यति ठुलो अपरेसन कसरी रन गर्ने, त्यो सबै प्रश्नमा अलिकति इफेक्टिभ, अलिकति राम्रो सोल्युसन चाहिँ बिआरटीको पनि आउँछ। बटम लाइन के भन्दा Kathmandu needs a better and reliable transport system, चाहे त्यो मेट्रोको फर्ममा आओस् वा बिआरटीको वा अरू कुनै फर्ममा।
जसरी पनि केही न केही चाहिँ गर्नु पर्यो, नत्र हामी सधैँ यसै ट्राफिक जाममा फसिराख्नेवाला छौँ र सधैँ टाइमभन्दा ढिलो नै पुग्नेवाला छौँ।
कति ढिलो गरे ब्रो यार?
यस्तो जाम छ यार, लास्टै जाम यार।
जाम थियो होला है।